नमस्ते, welcome to khelpati.com। आज हामीसँग कुँवरबर्ती स्कुलकी कप्तान सफलता गिरीजी हुनुहुन्छ। सफलताजी, स्वागत छ तपाईँलाई khelpati.com।
Thank you.
अब फाइनल प्रवेश गर्नुभएको छ होइन, प्रतियोगिताको एउटा स्ट्रङ कन्टेन्डर, एउटा स्ट्रङ टिमको रूपमा चाहिँ कुँवरबर्ती छ। अहिलेसम्मको यात्रा कस्तो रह्यो?
अहिलेसम्मको यात्रा राम्रै चलिरहेको छ। अब हेर्दै जाऊँ अब के हुन्छ।
तपाईँले फुटबल खेल्न थालेको कति वर्ष भयो?
म त सानैदेखि खेलेको दाईहरूसित, अनि 2 वर्ष जति भयो ट्रेनिङ गर्न थालेको।
अनि कुन पोजिसनमा खेल्नुहुन्छ तपाईँ?
म खास स्ट्राइकर खेल्थेँ, तर अहिले मेन डिफेन्डरमा छु।
अनि तपाईँको मनपर्ने राष्ट्रिय टोलीको खेलाडी को हुनुहुन्छ?
वुमन्स कि मेन साम्बा।
वुमेन्समा साम्बा दिदी मनपर्छ।
हजुर।
अनि फुटबल त खेल्नुहुन्छ होइन, ट्रेनिङहरू चाहिँ तपाईँहरूको रेगुलर हुन्छ? कहाँ स्कुलमै गर्नुहुन्छ?
भुपु सैनिक।
अब यो प्रतियोगिता खेलिरहँदा तपाईँको व्यक्तिगत अनुभव कस्तो रह्यो?
मेरो एकदमै राम्रो अनुभव भएको छ। हामीलाई यस्तो मौका दिनुभएको छ सरहरूले, धन्यवाद भन्न चाहन्छु।
अनि फाइनलको लागि कोचले केही स्पेसल स्ट्राटेजीहरू केही त्यस्तो भन्नुभएको छ, केही बनाउनु भएको छ तपाईँहरूसित?
त्यस्तो त भन्नुभएको होइन।
अनि जस्तो तपाईँ आफै एउटा खेलाडी होइन, अब तपाईँभन्दा पनि सानो सानो बहिनीहरू चाहिँ भोलि खेल्न आउँछ, त्यो बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
Best of luck.
Best of luck भन्न चाहनुहुन्छ। अनि स्कुलले चाहिँ नि, स्कुल जस्तो तपाईँ अहिले स्कुल टिमबाट खेलिरहँदाखेरि स्कुलले के कस्तो अझै हामीलाई यो कुराहरू गरिदिएको भए हामी अझै राम्रो गर्थ्यौँ, अथवा जे गरिरहेको छ त्यो नि राम्रो हो, के छ तपाईँको यसमा भनाइ?
हजुर, ट्रेनिङ नि बिहान बिहान राम्रै गराइराख्नु भएको छ, अझै अवसरहरू दिइराख्नु भएको छ खेल्नलाई, त्यही हो।
अनि फाइनलको लागि टिम तपाईँहरूको आपसमा खेलाडी बिच चाहिँ कस्तो के कुरा भइरहेछ फाइनलको लागि?
फाइनलको लागि चाहिँ जित्नलाई भए पनि होइन, लाइक प्र्याक्टिसको लागि मात्र भए नि खेलौँ, हारजित हजुर सिक्नेको लागि हारजित भइरहेको छ, यस्तै यस्तै हुन्छ।
जित्नभन्दा पनि सिक्नको लागि त्यो भन्नुभएको छ। अनि अब अन्तिममा चाहिँ तपाईँले आफ्नो स्कुलको, खास गरी स्कुलको भनौँ न, तपाईँको स्कुलको फ्यान्सहरूलाई, सपोर्टर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामीलाई नि सपोर्ट गरिराख्नुहोस्, हामी खुसी हुन्छौँ। धन्यवाद।
ल, तपाईँलाई फाइनलको लागि धेरै धेरै शुभकामना। Thank you for the time.